भनेपछि
तपाईँ हामी मिलेर यो देशलाई बनाऊ, यो देश यसरी चल्दैन भन्ने गर्दा के भन्दा साझा एजेन्डा सहित अगाडि बढौँ भन्ने कुरा हो।
राष्ट्रपति भन्ने कुरो चाहिँदैन, राज संस्था राखौँ।
त्यो राजतन्त्र ल्याउँछु भन्नेहरूले भ्रष्टाचारको विरुद्ध लड्नुपर्छ। त्यो राजतन्त्र ल्याउँछु भन्नेले यो देश समृद्ध बनाउनका लागि चाहिँ खबरदारी गर्नुपर्छ।
सबैलाई नमस्कार, म यजबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। अहिले सोभियो निर्वाचनको तयारी पनि भव्य भएको छ, देशभरबाट नतिजा आउने क्रम जारी छ र सँगसँगै हामीले हेर्ने हो भनेदेखि यो देशमा अब आउने पालि चाहिँ चुनावै नगराउने गरी देशमा राजतन्त्र फर्किनुपर्छ भन्ने माहौल पनि निकै तातेको छ। जबरजस्त रूपले देशभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय मिडियाले पनि निकै चासोको साथ हेरिएको विषय पनि हो यो। र देशमा व्यवस्था परिवर्तनको लागि जुन जस्तो किसिमको एउटा योगदान कन्ट्रिब्युसन अहिलेका नेताहरूको छ, मलाई लाग्छ पछिल्लो समयमा देश समृद्धिको दिशातिर नधकेलिँदा नपुग्दाखेरि वितृष्णा बढेको छ र राजा ल्याउनुपर्छ भन्ने जुन तरिकाका आन्दोलनहरू भइरहेछन् त्यहीँ पनि एमाले, कङ्ग्रेस र माओवादीका निकट कार्यकर्ताहरू पनि त्यहाँ देखिन्छन् भनेर हामीले भनेको विषय होइन, यहाँ छताछुल्ल भइसकेका छन्। आज दुईजना व्यक्तित्व हुनुहुन्छ, मनोज ताम्लीजी एमालेका युवा नेता, म उहाँलाई स्वागत गर्न चाहन्छु, नमस्कार सर। र त्यसै गरी हामीसँग केपी शर्माजी हुनुहुन्छ, उहाँ चाहिँ पूर्व डिएसपी, राष्ट्रवादी नेता, राजनीतिक विश्लेषक, जे भने पनि अहिले राजा ल्याउँ भन्ने अभियान पनि हुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
ओके, भनेपछि राजतन्त्र फर्किने भन्ने विषय हुन त संसदभित्र त नउठ्नुपर्ने हो भनेर पनि तपाईँहरूले भनिरहनु भएको छ। यो विषय भनेको जब हामीले एउटा अहिले यो व्यवस्था ल्याएछौँ भनेपछि राजा ल्याउने नल्याउने भन्ने विषयमा बहसै नचल्नुपर्ने हो, तर संसद समेत पुग्यो नि त, त्यो त अन्तर्राष्ट्रिय स्तरसम्म पुग्यो नि अहिले, के हो मनोज सर?
संसदमा यो छलफलको विषय बन्न पर्दैन थियो भन्ने विषय आफ्नो ठाउँमा छ। फेरि पनि संसद चाहिँ संसदमा निर्वाचित भएका यो गणतन्त्रकै उपलब्धि स्वरूप यो व्यवस्थामा चाहिँ आफ्ना विचारहरू राख्न पाउने विषय अन्तर्गत यो विषयहरू उठान भएको छ।
हजुर,
तथापि तपाईँले जुन विषय भन्नुभयो, जुन महत्त्वको साथ भन्नुभयो, त्यो महत्त्वको साथ अहिले चाहिँ यो चाहिँ राजनीतिक परिदृश्य त्यो दिशातर्फ जाने स्थिति चाहिँ अहिले छैन।
ओके, भनेपछि गणतन्त्रको विकल्प केही पनि हुन सक्दैन।
होइन, त्यो तपाईँको अहिले गणतन्त्र आउने, गणतन्त्रको विकल्प वा राजतन्त्र फेरि फर्केर आउने भन्ने विषय चाहिँ जुन ढङ्गले तपाईँले नै यो कार्यक्रमको सुरुमा जसरी भन्नुभयो, यी मुलुक त्यस्तो स्थितिमा छैन अहिले, त्यो आवश्यक पनि छैन।
यो राष्ट्रिय अहिले पनि तपाईँ हेर्नुहोस्, विश्वका टप मिडियाहरूले लेख लेखिरहेछन्, बहस सिर्जना गरेका छन्, भारतमा त झन् दिनहुँ त्यही विषयमा चर्चा परिचर्चा भइरहेछ। के हो त यो खासमा?
होइन, विदेशीहरूले के चाहन्छन् भन्ने आधारमा नेपालको विषयवस्तु निर्धारण हुने कुरा दुःखद हो, होइन। त्यसो हुँदा नेपाली जनताले अहिले गणतन्त्र चाहेका छन्। लामो सङ्घर्षबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ यो मुलुकमा। अहिले
भनेपछि देशमा गणतन्त्र चाहेका छन् विदेशीहरूले पनि, तर केपी शर्मा ओली नेतृत्वको सरकार चाहेका छैनन्।
होइन, सरकारले, केपी शर्मा ओलीको सरकारले मात्र होइन, यो गणतन्त्रको स्थापना चाहिँ लामो त्याग बलिदानीबाट चाहिँ उत्पन्न भएको वा नेपाली जनताले, नेपाली जनताको छोराछोरी नै नेपाली जनताको राष्ट्र प्रमुख हुन सक्ने गरीको चाहिँ जुन अहिले व्यवस्थामा हामी छौँ, त्यो व्यवस्था अब परिवर्तन हुने भन्ने किसिमको चाहिँ अहिले जे जुन ढङ्गले देखिएको छ त्यस्तो स्थिति हुँदैन र हुनु हुँदैन।
ओके, होइन, तपाईँको के हो त विचार खासमा?
होइन, मूलत के छ भन्दा समय काल परिस्थिति, समयको मागलाई कसैले नकार्न मिल्दैन, होइन। समय नै शक्ति हो, समय नै बल हो, होइन, समय नै सामर्थ्य हो, समय नै के भन्दाखेरि सर्वोपरि हो।
अहिले समयको माग के हो त? अहिले वर्तमान समयमा जनताको माग के हो?
नेपालको परिप्रेक्ष्यमा नेपालमा गणतान्त्रिक परिस्थिति आए, विभिन्न चाहिँ राजनीतिक आन्दोलनहरू भए, त्यसमा सबै जनताले स्वीकार पनि गरे, प्रत्यक्ष रूपमा, परोक्ष रूपमा या विदेशीको इसारामा या स्वदेशीको मतलब चाहनामा।
30 वर्ष सल्युट हान्नुभयो तपाईँले नेताहरूलाई, आज उनीहरू
मूलत के त भन्दा यो देशलाई गणतान्त्रिक पद्धतिमा लगेर देशका युवाहरूलाई, देशका नागरिकहरूलाई देशको सुरक्षा, सार्वभौमसत्ता र स्वाधीनताको पक्षमा, राष्ट्रिय विकास र समृद्धिको पक्षमा भ्रष्टाचारको अन्त्य र ठगहरूलाई सही तरिकाले कानुनी कटघरामा उभ्याउने परिपाटीको जन्म नभएको पक्कै पनि हो। तसर्थ अहिलेको माग के त भन्दा राजाले पनि गणतन्त्र मानेकै अवस्था हो। राजाद्वारा चाहिँ गणतन्त्र चाहिँ स्थापनामा चाहिँ 50% चाहिँ अहिले चाहिँ राजा ज्ञानेन्द्रको हात रहेको अवस्था पनि छ। किन भन्दा त्यतिखेर विश्वको राजनीतिक इतिहासलाई, not only नेपाललाई हेर्दाखेरि के हुन्छ, राजनीतिक सत्ता व्यवस्था परिवर्तन हुँदाको सवालमा हजारौँ मान्छेहरू मर्ने सम्भावना पनि हुन्छ, हजारौँ चाहिँ जनताहरूले ज्यान गुमाएको अवस्था पनि हुन्छ। त्यो अवस्थामा राजाले शालीनतापूर्वक 7 दल होइन माओवादी सहितको होइन व्यक्तित्वहरूको एउटा चाहिँ गठबन्धन भनौँ, 12 बुँदे सम्झौता, यही नै लज्जास्पद हो। देशका नेताहरूले दिल्लीमा गएर सम्झौता गर्न के जायज हो? दिल्लीमा गएर 7 बुँदे 8 बुँदे 5 बुँदे सम्झौता गरेर राष्ट्रको स्वाधीनता, अखण्डता, सार्वभौमसत्ता, जननागरिकको चाहिँ के भन्दा मौलिक अधिकार, राष्ट्रको चाहिँ के भन्दा संस्कृति, पहिचान, इतिहास, हाम्रा पुर्खाले रचेको यो चाहिँ के भन्दा यो विरासतलाई दिल्लीको 12 बुँदे सम्झौताबाट विसर्जन गरिएको अवस्था पक्कै पनि हो। सत्य बोल्नुपर्छ, हामीले गणतन्त्रलाई मानेका पनि हौँ, तर गणतन्त्रले के दियो?
होइन, त्यो
तपाईँलाई रोजगार दियो, युवाहरूलाई रोजगार दियो, किसानलाई मल बिउ बिजन सिँचाइ दियो, भनौँ यहाँका विज्ञ योग्य व्यक्तित्व नेतृत्वलाई सत्तामा गएर देशको बागडोर सम्हाल्नको लागि सदैव चाहिँ के भन्दाखेरि सम्मान गर्यो। खालि चाहिँ सुन्नुहोस्, खालि एउटा एक मिनट सुन्नु, खालि तपाईँको के त भन्दा गणतन्त्र नराम्रो होइन, गणतन्त्रलाई हामीले मानेको, तर गणतन्त्रमा रहेका पात्र, पद्धति, भिजन, सल्लाह, लम्पसारवादी, परजीवी, विदेशी दलालबाट हलाल गरेर देशको तपाईँ हाम्रो राष्ट्रको मातृभूमिको भविष्य र भनौँ सुरक्षित राख्न सकेनन्, यी विदेशीका खेताला भए।
तपाईँ प्रश्न एकछिन, प्रश्न प्रश्न
त्यो हाम्रो अर्थ हो।
विकल्प
त्यसैले अब चाहिँ के भन्दा साझा अहिलेको चाहिँ राष्ट्रपतिको रामवरण
रामचन्द्र पौडेल,
यादव कुन पार्टीको?
डाक्टर रामवरण यादव नेपाली काङ्ग्रेसकै पहिलो राष्ट्रपति, नेकपा एमालेको।
विद्यादेवी भण्डारी कुन पार्टीको? देख पार्टीको चाहिँ भनौँ के भन्दा राष्ट्रपति अभिभावक बन्न सक्छ, पार्टीको हकमा काम गर्न सक्छ। आजको रामचन्द्र पौडेल हेर्नुहोस्, विद्यादेवी भण्डारीले 3टा राष्ट्रपति मध्ये राम्रो काम गरे हो मान्नुपर्छ, तथापि उहाँको चाहिँ के भन्दा श्रीमानको चाहिँ हत्या कसरी भयो, उहाँले आयोग गठन गरेर भनौँ सफल अनुसन्धान गर्न सक्नु भएन। तथापि अहिलेको चाहिँ रामचन्द्र पौडेलज्यूले चाहिँ त्यही विद्यादेवी भण्डारीले त्यो नागरिकता प्रमाणीकरण, सुन्नुहोस्, नागरिकता प्रमाणीकरण गरेर टिपेस लागेकोमा, टिपेस लाए दिन्छु उहाँलाई, टिपेस लागेकोमा टिपेस लाएर भारतीय डिजाइनमा देशको चाहिँ 16 पटक हारेको, 16 पटक हारेको, हिँड्न नजानेको एउटा यस्तो चाहिँ व्यक्ति राष्ट्रपति बनाए।
अहिले एकछिन, होइन एकछिन होइन मनोजजीको पालो, तपाईँको पालो सक्यो होइन एक होइन। अब राष्ट्रपतिको ठाउँमा राजालाई राखौँ, राष्ट्रपतिको ठाउँमा राजा तपाईँले
पार्टीको राष्ट्रपति हुँदैन, देशमा राष्ट्रपति भन्दा राजालाई राजगद्दीमा राखेर उहाँ जस्तो जनताका छोराछोरीले राज्य सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
गर्नुपर्छ। ओके मनोजजी निकै गम्भीर कुरा उठाउनु भयो नि
हेर्नुहोस्,
गम्भीर कुरा होइन, उहाँको सबै कुरामा नभए नि एउटा कुरामा म सहमत छु।
एउटा कुरा। हजुर
यो व्यवस्था गलत होइन, गणतन्त्र गलत होइन, गणतन्त्रमा भएका केही नेताहरूको कमी कमजोरी भन्ने कुरामा म सहमत छु।
हजुर,
तर यो व्यवस्था ठिक छ भन्ने कुरामा उहाँले नै भनिराख्नु भएको छैन। हामीले गणतन्त्र मानेको हो, गणतन्त्र ठिक छ, तथापि गणतन्त्रमा भएका केही नेता, यो कुरामा म सहमत छु। त्यसो भइरहँदाखेरि गणतन्त्र ठिक छ भनेर उहाँले भनेको कुरामा अब नेपाली जनताले चाहिँ जस्तो यो लोकतान्त्रिक पद्धति अहिलेको हाम्रो व्यवस्था चाहिँ के हो त भन्दा हामी आवधिक निर्वाचनमा जान्छौँ। आवधिक निर्वाचन मार्फत राम्रा काम गरेका मान्छे, राम्रा विचार र दृष्टिकोण बोकेका मान्छेलाई सत्तामा पुर्याउने, हरेक 5 वर्षमा उनीहरूका कामको समीक्षा गर्ने गरेको जुन परिपाटीमा छौँ, यो परिपाटी अन्तर्गत के हो त भन्दाखेरि गुण र दोषका आधारमा, एजेन्डाका आधारमा, देश निर्माण गर्ने दृष्टिकोणका आधारमा चाहिँ व्यक्तिहरूको चयन हुनुपर्छ होइन। त्यसो हुँदाखेरि उहाँको अरू विषयलाई म सहमति गर्दिनँ, यो विषय चाहिँ म सहमत छु। त्यसो हुँदा उहाँले भन्दै गरेको कस्तो राजतन्त्रको हामीले परिकल्पना गर्ने त होइन, राजतन्त्र कस्तो, जस्तो वंशको आधारमा एउटा कुनै कुलमा, एउटा कुनै वंशमा यो देशको राष्ट्र प्रमुख बन्न सक्ने गरीको गुण र क्षमता भएको सन्तान जन्मिन्छ कि जन्मिँदैन अहिलेको 21औं शताब्दीमा हामीले त्यो बुझ्न पर्यो होइन। त्यसो हुँदाखेरि आज हामीले परिकल्पना गरेको कुरा के हो त भन्दा उहाँले नै जे अघि भन्दै हुनुहुन्थ्यो, उहाँले 90% कुरा गर्दा 10% कुरा चाहिँ उहाँले राम्रै गर्नुभएको छ होइन। जनताकै छोराछोरी आज जनता, नेपाली जनताले नै आफ्नो राष्ट्र प्रमुख चुन्ने गरीको अधिकार प्राप्त हुने यो यस्तो राम्रो व्यवस्थामा अहिले हामी छौँ। त्यसो हुँदा यो व्यवस्थाभित्रका कमी कमजोरीहरूलाई हामीले अन्त्य गर्नुपर्छ
डाइरेक्ट पार्टीसँग जोड्नुभयो नि उहाँले त।
होइन। पार्टी यस्तो छ, अनि यो लोकतन्त्र सुन्नु, लोकतन्त्र प्रजातन्त्रमा भनेकै के हो त भन्दाखेरि डाक्टर रामवरण यादव जनताको छोराछोरी होइन, मधेसी मूल मधेसी परिवारबाट यो देशको राष्ट्र प्रमुख चाहिँ एउटा मधेसीको छोरा चाहिँ बन्न सक्नुभयो।
अहिलेका जति पनि डाक्टर रामवरणदेखि विद्यादेवी भण्डारीज्यू होइन,
यो लोकतान्त्रिक व्यवस्थाभित्र, यो चाहिँ गणतन्त्रभित्र त्यो सुन्दर पक्ष होइन र। विद्यादेवी भण्डारी महिला चाहिँ यो देशको राष्ट्रपति हुनुभयो।
पहिलो महिला राष्ट्रपति,
भोलि कुनै दिन दलित चाहिँ यो देशको राष्ट्र प्रमुख भइरहँदाखेरि नेपाली चाहिँ नेपालको यो समावेशिता, यो सबैले चाहिँ एउटा राष्ट्र प्रमुखसम्म बन्न सकिन्छ, राम्रो काम सत्कर्म गर्ने हो भने, जनताको मन जित्ने हो भने चाहिँ राष्ट्र प्रमुखसम्म बन्न सकिन्छ भन्ने ढङ्गको जुन ढङ्ग आज हामी कतातिर जाने होइन।
आज विष्णुको अवतार राजा वा त्यो कुल र वंशमा चाहिँ जन्मिएका मान्छे जति सबैलाई हामीले चाहिँ विष्णुको अवतार मानेर चाहिँ जय जयकार गर्न पर्ने, उसको गुण र दोषका आधारमा, उसको क्षमता र योग्यताका आधारमा चाहिँ चुन्न पाउनुपर्छ भन्ने कुरा चाहिँ महत्त्व
पछि रैती बनाऊ भन्ने अब ठाउँमा हुन्छ हाम्रो पूर्व डिएसपी साहब, जो देशको सोलुट हानेर
नै मूलत के छ भन्दा उहाँले चाहिँ नि होइन, उहाँले एउटा युवाले होइन के त भन्दा देश मुलुक र राष्ट्रको सवालमा चिन्तनशील मननशील
होइन उहाँको।
अनि तपाईँको 10% कुरा राइट, 90% कुरा तपाईँले गलत गर्नुभयो, यो देशको जनताको भावना विपरीत जानुभयो भन्ने कुरा आयो त्यहाँबाट ठ्याक्कै।
हुनुपर्छ होइन। उहाँको होइन, मेरो चाहिँ नि उहाँको चाहिँ नि के भन्दा 1% पनि राइट नहोस्। सुन्नु, मेरो कुरा के त भन्दाखेरि मैले उहाँलाई नै प्रति प्रश्न गरेँ, तपाईँ एउटा युवा, तपाईँको नेतृत्वले देशको लागि के गर्यो? प्रचण्डजीले के गर्नुभयो? केपी शर्मा ओलीजीले के गर्नुभयो? शेरबहादुर देउपाले 5-5 पटक प्रधानमन्त्री बन्नुभयो, 4 पटक बन्नुभयो, 3 पटक बन्नुभयो। उहाँले आफ्नै आसे पासे फरियाबाद, नातावाद, कृपावाद, फरियाबाद, विदेशी लम्पसारेवाद, आज 28-29 खरबको ऋण तपाईँ हाम्रो टाउकोमा बोकाउनु भएको छ, त्यतिले पुगेन भनेर हिजो मात्रै मन्त्री परिषदबाट 13 अरब चाहिँ विश्व ब्याङ्कबाट पैसा लिँदै हुनुहुन्छ।
25 करोड 25 करोड रङ्गे हात पक्राउ परेको छ त्यो।
आज चाहिँ के भन्दाखेरि 25 करोड चाहिँ त्योभन्दा युएस डलर हो, युरो हो, यसको नेपालीमा कन्भर्ट गर्दाखेरि 25 अरब हुन्छ।
ओके, एकैछिन, यो
आज देशका चाहिँ के जनता मरिच चिउरे जस्तो चिउरे, जनतामा अभाव छ, तनाव छ, छटपटी छ, गरिबी छ, अभाव छ, युवाहरू रुँदै रुँदै देश जानु परेको छ। आज हाम्रो चाहिँ भनौँ खेत बारी चाहिँ उर्वरा शक्ति भएका माटो चाहिँ सुकेका छन्। आज नदी नाला बिक्री गरिएको छ, गलत सन्धि सम्झौता गरिएको छ।
25 करोड कसको हो?
25 करोड यहीँका माफिया, दलाल, नेताहरू, बिचौलियाहरू, अपराधीहरू यिनले सुनको चाहिँ तस्करी गर्नको लागि आज एउटा ट्रकमा चाहिँ 25 अरब, why not, हुन सक्छ, it may be.
पूर्व डिएसपी साहब, पार्टीका नेताहरूको कनेक्सन छ भन्नुहुन्छ क्या? पार्टीका नेताहरूको कनेक्सन छ भन्नु हुनसक्छ।
किन सुन्नुहोस्, रहेको कुरो के भन्दा आज चाहिँ ट्रकमा यो देशमा बिचौलिया एउटा मुठीभरका मान्छेहरू कतिसम्म धनी रहेछन्।
एकछिन मनोज सर, देशका देश
25 अरब चाहिँ तपाईँको चाहिँ ट्रकमा चाहिँ फेला पर्छ भने आज जनता मरिरहेका छन्, आज भुइँ मान्छेका पैसा सहकारी ठगिरहेका छन्, देश अनिर्णयको भन्दा बनिरहेको छ, विश्वको कालो सूचीमा परेको छ, डोनाल्ड ट्रम्पले ठगहरूको देश बनाएको छ, चीनले भ्रष्टाचारले चलाएको देश बनाएको छ, भारतले भिख मङ्गतेको देश बनाएको छ।
ओके, एकछिन प्रश्न उठाउने, यसको जवाब पनि केपी सर, एकछिन धैर्य गर्नुहोस्। ओके
कृषिमा क्रान्ति कहाँ भयो, शिक्षामा क्रान्ति कहाँ भयो? त्यो उनीहरूले के त भन्दा व्यवस्थालाई आजकल व्यवस्थालाई चलाउने पात्रहरू गद्दार भए, राष्ट्रघाती भए, देशद्रोही भए, कुलङ्गार भए, देश नेपाल आमाको अस्मिता यिनले लुट्या लुटाए, हरेक चाहिँ जमिन बेचे, नदी बेचे, नाला बेचे, आज विदेशीको रणभूमि बनाए। योमा बारेमा यहाँ जस्ता ऊर्जा सृजनशील ऊर्जावान युवाहरूले आफ्नो नेतृत्वले गरेको गल्ती र कमजोरीलाई खबरदारी गरेर कठालोमा आएर कारवाहीको लागि आवाज उठाउने कि नउठाउने, हाम्रो यो प्रश्न हो।
ओके, एकछिन प्रश्न उठ्यो एकछिन मनोज सर, यो 25 करोड एउटा इक्जाम्पल हो होइन, र देश आर्थिक सङ्कटमा छ। हामीले कुनै समय भन्यौँ पनि, बहस पनि चलायौँ, ब्याङ्कहरूमा पैसा छैन, सहकारीमा पैसा छैन होइन, विभिन्न चाहिँ फाइनेन्सियल सेक्टरहरूमा पैसा छैन, पैसा कहाँ गयो त? भनेपछि पैसा अहिले 84को चुनावको लागि तयारी अवस्थामा रहेर कहाँ कहाँ छ, खाडलतिर छ, त्यो निकाल्नुपर्ने स्थितिको सिर्जना आयो कि आएन अब?
ओके, त मैले अघि यहाँलाई भनेको थिएँ तपाईँले परिकल्पना गरेको राज संस्था चाहिँ कस्तो भनेर त्यसको उत्तर उहाँले दिनु भएन। तथापि उहाँले सोधेको प्रश्नको उत्तर दिन्छु, त्यसपछि तपाईँको प्रश्नमा जान्छु।
ओके,
विषय के हो त भन्दा आज केपी ओलीले के गर्नुभयो, प्रचण्डले के गर्नुभयो, शेरबहादुर देउवाले के गर्नुभयो, त्यस कारणले चाहिँ हामी राजतन्त्रको लागि लागिरहेछौँ उहाँले भन्नुभयो होइन। हिजो यो देशमा चाहिँ त्यो कुलवंशीय आधारमा राजाको छोरा राजा हुने शासन अन्तर्गत 240 वर्ष यो देशमा चाहिँ राजतन्त्रात्मक देश चल्या हो होइन। त्यो चल्दा यो देशमा के भयो भन्ने कुरा हामी सबैलाई थाहा छ। म चाहिँ धेरै भावनामा आएर तथ्यभन्दा बाहिर गएर भन्नका लागि त्यो रेडिमेड कुरा भन्ने भन्दा पनि तथ्यसङ्गत कुरा गरौँ। होला आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र यो व्यवस्था परिवर्तनपछि जनताले जुन ढङ्गले आफ्नो अपेक्षाहरू राखेका थिए, सुशासनका, विकास समृद्धिका कुरा गरेका थिए, त्यो अनुरूप भएन होला। तर जसरी अहिले सामाजिक सञ्जालहरूमा, जसरी अहिले मिडियामा, जसरी चाहिँ यो देश बन्दै बन्दैन, यो देश चाहिँ सबै बिग्रियो सकियो भन्ने जस्तो स्थिति छैन। तपाईँ पूर्वको ताप्लेजुङदेखि पश्चिमको दार्चुलासम्म आज फर्केर हेर्ने हो भने यो बिचमा होइन भौतिक पूर्वाधारका दृष्टिकोणले नीति निर्माण बनाउने स्थानीय तहहरू मार्फत स्थानीय तहहरूले आफ्ना चाहिँ नीति आफूलाई आवश्यक पर्ने कुरा स्थानीय तह मार्फत बनाउने अधिकार प्राप्त गर्नेदेखि लिएर प्रदेशका संरचनादेखि सङ्घीय संरचनासम्म काफी रूपमा कामहरू भएको छन्। तथापि हाम्रो अपेक्षा अनुरूप कामहरू भएको छैनन् होला। अब केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले के गरे?
होइन? शेरबहादुर देउवाले यो मुलुकको परिवर्तनका निम्ति सङ्घर्ष गर्नुभयो, जेलनेल भोग्नुभयो, चाहिँ लामो समय सङ्घर्ष गर्नुभयो। केपी ओलीले हिजो यो देशका निम्ति यही व्यवस्था ढाल्नका लागि जनताको छोराछोरीले जनताका निम्ति काम गर्न सक्ने व्यवस्थाको निम्ति 14 वर्ष जेल बस्नुभयो, होइन? आज प्रचण्डले जनयुद्ध मार्फत चाहिँ जति पनि यो अहिले चाहिँ परिवर्तनका निम्ति उहाँले पनि चाहिँ आफ्नो जीवन चाहिँ सङ्घर्षका निम्ति दिनुभयो। भले मैले यति भनिरहँदा उहाँहरूले जुन विचार र दृष्टिकोणका साथ चाहिँ उहाँहरूले सङ्घर्ष गर्नुभयो, आफ्नो जीवनको प्रवाह नगरी लाग्नुभयो, त्यो अनुसार आजको दिनमा जनताले त्यो ढङ्गले जसरी त्यो त्याग र बलिदानीबाट उहाँहरूले गर्न पर्थ्यो त्यो गर्नु भएन भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यो कुरामा म पनि आंशिक रूपमा सहमति जनाउँछु। त्यसो भएको हुनाले यो मुलुक निर्माण गर्ने सन्दर्भमा आज म फेरि प्रश्न गर्छु, ल ठिक छ, यो अहिले देखिएको बाँझोपन, बेथिति, अहिले देखिएको भ्रष्टाचार, अहिले देखिएको कालाबजारी, अहिले देखिएको युवा विदेश पलायन, अहिले देखिएको युवाहरूमा समस्या, बेरोजगारी, यो के हामीले राजा ल्यायौँ भन्ने दिनदेखि भोलिपल्टदेखि समाधान हुन्छ त? हुँदैन। त्यसो हुँदाखेरि आज यो देशमा जसरी यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनेर यसका चाहिँ यो संरचनाभित्र यसलाई चाहिने हैन सङ्घीय, प्रादेशिक र स्थानीय तह मार्फत कानुनहरू निर्माण भएर चाहिँ हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख चाहिँ राष्ट्र निर्माण गर्ने चरणमा अगाडि बढ्न पर्नेछ। यो गर्नका लागि त केही सङ्क्रमणकालीन अवस्थामा हामीले यसमा समय पर्खन नै पर्छ र विकास र समृद्धिका सन्दर्भमा आज पनि चाहिँ तल तलसम्म हामीले मसिनो ढङ्गले तथ्यसँग ढङ्गले हेर्न पर्छ। तर यो देशलाई फेरि पनि अस्थिरताको खाडलमा लान, यो देशमा फेरि पनि चाहिँ हाम्रो देश चाहिँ प्रयोगशाला हो। हाम्रो देशमा चाहिँ हरेक 10-15 वर्षपछि एउटा व्यवस्था र अर्को व्यवस्थाका नाममा चाहिँ यहाँनिर व्यवस्था परिवर्तन गर्ने, अनि हिजो चाहिँ यो राजतन्त्र फैल्नलाई अहिले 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 जुन ढङ्गको बहस छ यति मात्रै बहस भएर गणतन्त्र आएको हो त। उहाँले भने जस्तो चाहिँ सजिलै राजाले चाहिँ यो जनताको नासो जनतालाई नै दिए भनेर भन्नका निम्ति कति नेपालीले चाहिँ रगत बगाउनु पर्यो, कति नेपालीले चाहिँ शहादत प्राप्त गर्नु परेको छ। इतिहास त तपाईँको पञ्चायती व्यवस्थादेखि आजसम्म राजाका विरुद्ध बोलेका नाममा चाहिँ जेल नेल भोगेका, जीवन गुमाएका मान्छे देशभरि पूर्वदेखि पश्चिमसम्म हामीले फर्केर हेरौँ न कि आज यो भावनामा आएर आज जसरी चाहिँ परिकल्पनाका आधारमा चाहिँ राजाले सजिलै छोडे, भोलि फेरि राजा आउँदा ल परिकल्पना गरेको अहिले उहाँहरूले कसलाई राजा बनाउन खोज्दै हुन्छ भन्न पर्यो, होइन? ज्ञानेन्द्र शाहलाई बनाउने हो ल ज्ञानेन्द्र शाहपछि कसलाई बनाउनुहुन्छ? तपाईँहरूले पारस शाहलाई राजा भनेर मान्न सक्नुहुन्छ? इतिहास हेर्नु, शाह वंशकै इतिहास हेर्नु, आफ्नै परिवारभित्र, आफ्नै चाहिँ घर परिवारभित्र, त्यहाँभित्र दमन शोषण, त्यहाँभित्र चाहिँ घात अन्तर्घात षड्यन्त्र भएको इतिहास त हामीले पढेका छौँ नि। त्यस कारणले गर्दा त्यो राजतन्त्रभित्र पनि, त्यो दरबारभित्र, त्यहाँभित्र कति चाहिँ नेपाली के अरे जनताहरूलाई शोषण गरियो, सीमित एउटा परिवारले, सीमित एउटा वर्गले, एउटा सीमित सामन्त वर्ग वा त्यो वर्गले चाहिँ जसरी यो देश सञ्चालन गर्न हाली मुहाली गरे, अनि आज नेपाली जनताको छोराछोरीले यो शासन गर्ने व्यवस्थामा आज हामी छौँ। त्यहाँभित्रका कमी कमजोरीलाई आवाज उठाउनुपर्छ, त्यो राजतन्त्र ल्याउन पर्छ भन्नेहरूले चाहिँ सुशासनका निम्ति सङ्घर्ष गर्नुपर्छ, त्यो राजतन्त्र ल्याउँछु भन्नेहरूले भ्रष्टाचारको विरुद्ध लड्नुपर्छ, त्यो राजतन्त्र ल्याउँछु भन्नेले यो देश समृद्ध बनाउनका लागि चाहिँ खबरदारी गर्नुपर्छ। तर आज विषयवस्तुलाई
उल्टो बाटो हिँड्यो।
अब के छ भन्दा उहाँको चाहिँ शालीन चाहिँ विशेषताहरूको लागि म सम्मान गर्छु। युवा हो, युवा चाहिँ देशको चाहिँ भविष्य पनि हो हाम्रो परिकल्पनामा। रह्यो के त भन्दा जुन नेतृत्वलाई पटक पटक हामीले सत्ता विरासत दिएर जुन एउटा के भन्दाखेरि न शिक्षामा क्रान्ति भयो, न चाहिँ कृषिमा क्रान्ति भयो, न युवाहरूले रोजगार पाए, र म भन्दैछु पनि पाए।
होइन, उहाँको प्रश्नको जवाब त दिनु भएन तपाईँले, पहिलो प्रश्नको पनि।
र रह्यो कुरो के त भन्दा
कस्तो राजसंस्था
यो देशमा राजतन्त्र
यहाँ सुन्नु न, म भन्दैछु, म सुन्नु न, तपाईँले उहाँको कुरालाई मैले चाहिँ भनौँ एउटा पुष्टाइ त गर्नु पऱ्यो होइन। जस्तो खालको सुशासन दण्डहीनताको अन्त भएन, पारिवारिक सरकारको चाहिँ भनौँ वर्चस्व भनौँ, विदेशीको चलखेल भयो, एमसी जस्तो घातक सम्झौता यिनीहरूले पैसा खाएर देशलाई बिक्री गरे, महाकाली, गण्डक, कोशी होइन, टनकपुर यावत कुरा साँची छन्, भनिराख्नु पर्दैन। यिनीहरूलाई जति चाहिँ गुणगान गए पनि आपराधिक राजनीतिबाट राजनीतिलाई अपराधिकरणमा घुसाएर देशलाई अराजक, अशान्ति र आफ्नै चाहिँ नातावाद, कृपावाद, फरियावाद र परिवारवादले अरबौंले पुगेन खरबौंको भ्रष्टाचार र देशलाई आर्थिक मन्दीमा थला पारेको हिसाबमा देशमा अहिले के भन्दा राजाको आवश्यकता भयो। सुन्नुहोस्, कस्तो राजा चाहियो भन्दा डेमोक्रेटिक राजा चाहियो।
ओके,
वा राजतन्त्र भनेको राजाले प्रत्यक्ष शासन गर्नेलाई राजतन्त्र भनिन्छ। हामीले राजा सहितको प्रजातन्त्रलाई स्वीकार योग्य हुने गरी कुनै पार्टीको नभइकन, कुनै राप्रपाको नभइकन, कुनै माओवादीको नभइकन, कुनै एमालेको नभइकन साझा, सबैको साझा अभिभावकत्व रूपमा राष्ट्रपतिको ठाउँ होइन, राष्ट्रपतिको पदको कुनै आवश्यकतै छैन।
राज संस्थालाई राजगद्दीमा राख्ने, जनताको कार्यकारी शक्ति लिएको चाहिँ जनताका छोराछोरीले शासकीय सत्ता चलाउने, देशको धर्म, संस्कृति, पहिचान, मर्यादा, गरिमा सबैलाई चाहिँ हरेक प्रकारको चाहिँ विकासका आयामहरूलाई अगाडि बढाएर जनताका छोराछोरीले राज गरेर राजालाई अभिभावकको रूपमा राखेर चलाउने तन्त्र, राजासहितको प्रजातन्त्रको हाम्रो अहिलेको परिकल्पना हो भने अब बाँकी को राजा हो? अहिलेको राजा हुने परिस्थितिमा ज्ञानेन्द्र शाह बाहेक अर्को विकल्प छैन। त्यसपछि यो को भन्दा युवराज पारसले म राजा पनि बन्दिनँ, मलाई राष्ट्र चाहियो, मुलुक चाहियो।
हजुर,
कम्तीमा के भन्दा पृथ्वीनारायण शाहले एकीकरण दिएमा मल्लको पनि then छ, किराँतको पनि then छ, एलम्बरको पनि then छ, अब गोपाल वंशको पनि then छ। यो देनमा लास्टमा आएर 22औं 24औं राज्यलाई एकीकृत गरेर राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाह, उनको वंश ज्ञानेन्द्र शाहले आफ्नो सत्ता, दण्ड, शिरपेच, शक्ति देश नै तपाईँले चलाउनुहोस् भनेर ह्यान्डओभर गरेको अवस्थामा उहाँले पनि राजनीतिक शक्तिलाई प्रतिबन्ध नगरिकन हामी सबै मिलेर यो देशलाई बचाऊ, मातृभूमिको रक्षा गरौँ। अब देशरी यो देश यसरी चल्दैन, यसरी बन्दैन। आज युवाहरू खाली भइसके, वृद्धाश्रम देश भइसक्यो, देशको चाहिँ मान सम्मान गरिमा इतिहास समाप्त भयो, भ्रष्टाचारको चरम चरम चुलीमा पुग्यो। आज 36,000 50,000 चाहिँ जनताका प्रतिनिधिहरूले जनतालाई सेवा गर्नेको नाममा तलब खाएर तलबधारी कर्मचारी भए। आज 28 अरब खर्ब चाहिँ यिनीहरूलाई पालन पोषणको लागि खर्च भइरहेको छ। सङ्घीयता राम्रो पक्ष हो, तर नेपालमा सङ्घीयता अर्थतन्त्रले धान्न सक्दैन। यो वृक्ष भयो। यी मुख्यमन्त्री समेतका लागि चाहिँ भैँसेपाटीमा स्विमिङ पुल सहित रजगजलाई व्यवस्था भयो। यो सामन्त महाराज होइन, बाबुराम भट्टराईले छोटे तिनवटा महाराज भनौँ प्रचण्डजी, बाबुरामजी, प्रचण्डजी, शेरबहादुरजी, केपी शाह, तिनवटा महाराजाले अब के कस्तो राज गर्यो बुझ्नुपर्छ। स्वयं डाक्टर बाबुरामले भनेको अवस्था पनि छ। त्यसैले यो तिनवटा महाराजाले के गरे भन्दा देशलाई बर्बाद पारे। यिनले चाहिँ के राजनीतिक धन जनयुद्धमा धनयुद्ध भयो। आज पीडितले के पाए, दण्ड पीडितले के पाए, भनौँ न एकल महिलाले के पाए, तपाईँले भन्नुहोस् न। त्यो सत्य कुरा त सत्य र निष्ठामा जानु पर्यो नि। सत्यलाई केही समय परास्त गर्न सक्नु होला, सत्यलाई पराजित गर्न सक्नु नि तपाईँले।
होइन, बाबुरामले त गणतन्त्रभित्रै विकल्प रोजौँ भनिरहेछन् नि त, खोजौँ।
विकल्प त राजाले दल खोज्ने भनेको छ नि त, प्रतिबन्ध लगाउने भनेको छन्।
तपाईँ त ओके भनेपछि
तपाईँ हामी मिलेर यो देशलाई बनाऊ, यो देश यसरी चल्दैन भन्ने के भन्दा साझा एजेन्डा सहित अगाडि बढौँ भन्ने कुरा हो।
राष्ट्रपति भन्ने कुरो चाहिँदैन, राज संस्था राखौँ र त्यसपछि जनताबाट निर्वाचित प्रधानमन्त्री
के आपत्ति के भयो, के आपत्ति भयो? निरङ्कुश राजा त बाहेक होइन नि त।
को रूपमा चाहिँ उहाँहरूले ठ्याक्कै राजा सहितको
पार्टीका नेतृत्वलाई एउटा संयुक्त रूपमा सबै मिलेर गोलमेज सम्मेलन गरेर होइन, संविधान संशोधन गरेर हामी सबै मिलेर देश बचाऊ देश बनाऊ भन्ने राजाले के बोल्न नपाउने, राजा बोल्दैमा जेल जानुपर्ने, राजा बोल्दैमा चाहिँ के सम्मान गर्न नपाउने, यो कतिसम्मको सङ्कुचित विचार हो मैले भन्नु खोजेँ।
होइन। अब ठ्याक्कै एकैछिन, अहिले यो देशमा अहिले यो देशमा
किन नेताहरू हडबडाएका छन्, किन लडबडाएका छन्? हामीले गरेका कुकर्मलाई भोलि जनताले कानुनी कठघरामा ल्याएर लखेट्छन् कि भनेर मानसिक विचलन भएर त्यस्ता देशका प्रधानमन्त्री भएका मान्छेहरूले यस्ता शब्दावली प्रयोग गर्न मिल्छ?
अहिले प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा बीच पनि आन्तरिक छलफल भएको छ।
यस्ता शब्दावली प्रयोग गर्न मिल्छ?
छलफल चले एकैछिन केपी सर, अहिले तपाईँको हेर्ने हो भनेदेखि प्रचण्ड, केपी ओली र देउवा एकै ठाउँमा देखिएका छन् होइन?
होइन, एकै ठाउँमा भन्ने भन्दा पनि यस्तो, यसमा म थोरै विषय के राख्छु भने बडो अब उहाँ अग्रज हुनुहुन्छ होइन, उमेरका हिसाबले पनि परिपक्व हुनुहुन्छ, मैले भन्दा धेरै विषयवस्तु बुझ्नु भएको छ होइन।
होइन, कस्तो संस्था भन्नुभएको थियो ठ्याक्कै उहाँले भन्नुभयो।
त्यसमा मैले सुरुमै क्षमा माग्दै उहाँलाई के भन्न चाहन्छु भने उहाँ विचार र दृष्टिकोणमा प्रष्ट हुनुहुन्न होइन। किन हुनुहुन्न भन्दाखेरि उहाँले सुरुमै पनि यो गणतन्त्र ठिकै हो, तथापि यसभित्रका अलिअलि कुरा मेरो त्यो कुरामा सहमति छ, मैले अघि भनिसकेँ। अहिले फेरि उहाँले के भन्नुभयो भने सङ्घीयता चाहिँ ठिकै हो तर नेपालले धान्न सक्दैन। सङ्घीयता बेठिक होइन भन्नुभएको छैन, नेपालले धान्न सक्दैन भन्ने विषयमा चाहिँ नेपालको अर्थतन्त्र नेपालको आवश्यकताका आधारमा धान्न सक्छ सक्दैन, उहाँको त्यसमा फरक मत होला होइन, मेरो फरक मत होला होइन। किनभने जनताकै घर आँगनमा जनताको नीति निर्माण अहिले हाम्रो संविधानलाई हामीले हेर्ने हो भने स्थानीय तहमा दिएका अधिकारहरू, यो चाहिँ फेरि के भयो भने हाम्रो अहिले गएका स्थानीय तहका प्रमुखहरूले नै आफ्ना अधिकार र कर्तव्य कति हदसम्म नबुझेका कारणले समस्या छ। तर यो बुझ्ने चरणमा छ र यो परिवर्तनको चरणमा छ। हामी अहिले दोस्रो फेजमा छौँ, दोस्रो कार्यकालमा छौँ, तेस्रो चौथोदेखि यसले उल्लेख्य परिवर्तन गर्छ भन्ने कुरामा म आशावादी छु। तेस्रो कुरा उहाँले के भन्नुभयो भने कस्तो राजतन्त्रको परिकल्पना भन्दा उहाँले अभिभावकीय राजतन्त्र, प्रजातान्त्रिक राजतन्त्र भन्नुभयो नि त। अनि कार्यकारी जिम्मेवारी चाहिँ जनताको छोराले नै गर्ने भन्ने कुरा भन्नुभयो नि त, कस्तो राम्रो कुरा भन्नुभएको छ होइन। तर त्यसमा मेरो फेरि विमति के मात्रै हो भन्दाखेरि त्यो राजा वंशमै जन्मेका आधारमा अभिभावक हुनुको साटो कहिलेकाहीँ अभिभावक चाहिँ त्यो मुसरको छोरा। आज भारतमा राष्ट्रपति चाहिँ हेर्नुहोस् त होइन, चाहिँ एउटा सन्थाल समुदायको चाहिँ राष्ट्रपति हुनुहुन्छ होइन, त्यसले कति राम्रो देखिएको छ होइन, कति राम्रो बुझिएको छ। त्यस कारणले हाम्रो कुरा के हो त भन्दाखेरि चाहिँ आज भएका पात्रहरूको सन्दर्भमा कतिपय उहाँहरूले प्रश्न उठाउन सक्नुहोला, त्यसो हुँदा त्योभित्र राम्रो पात्रहरूलाई पुर्याउने सन्दर्भमा हामीले छलफल गर्न सक्छौँ होइन, त्यो विषय चाहिँ महत्त्वपूर्ण। अर्को कुरा उहाँले देख्नु, उहाँले अर्को विषय के एउटा भन्नुभयो भने जस्तो महाकाली, टनकपुर, नदी नालाको सम्झौता भन्नु, मलाई कृपया तपाईँ तथ्यसङ्गत भनिदिनुहोस् त, महाकाली सन्धि नेपालमा राजतन्त्र भएको बेला भएको थियो कि गणतन्त्र भएको बेला भएको थियो? टनकपुर सन्धि राजतन्त्र भएको बेला भएको थियो कि गणतन्त्र भएको बेला थियो? त्यसकारण यो व्यवस्थालाई उहाँहरूले अहिले जसरी बडबडाउँदै हुनुहुन्छ, जसरी उहाँहरूले तर्क प्रस्तुत गर्दै हुनुहुन्छ नि, कम्तीमा अलिकति विश्लेषण गरेर क्या अग्रजहरूले, किन मभन्दा धेरै सिनियरहरूले बुझेर। त्यसकारण कुरा के हो भने मलाई अलिकति सक्नु दिनुहोस्,
अझ फेरि एउटा कुरा उहाँले फेरि भन्नु, सनातन हिन्दू सहितको,
होइन यसो मैले
ठिक छ, त्यो विषयमा पनि छलफल गरौँला एकछिन।
सनातन हिन्दू सहितको
मलाई यो कुरा थोरै टुङ्ग्याउन दिनुहोस् होइन। मैले त्यसो हुँदाखेरि कुरा के हो त भन्दाखेरि उहाँहरूले भने जस्तो क्या, भने जस्तो कोहीसँग जादुको छडी होइन, त्यो छडी चाहिँ यसो घुमाइदिने बित्तिकै यो देश समृद्ध बन्ने, आज यो भ्रष्टाचारी सबै अन्त्य हुने भन्ने होइन। उहाँले परिकल्पना गरेकैमा चाहिँ शासन गर्ने अधिकार, कार्यकारिणी अधिकार त प्रधानमन्त्रीलाई फेरि पनि भन्दै हुनुहुन्छ नि होइन, राजा त अभिभावक भन्दै हुन्छ नि त। अहिलेको राष्ट्रपति पनि त हाम्रो त सम्मानका लागि चाहिँ राष्ट्र प्रमुख भनेर हामीले सीमित अधिकार चाहिँ दिएर कार्यकारी रूपमा त प्रधानमन्त्रीलाई नै यो देशमा दिइएको छ। त्यस कारणले गर्ने सन्दर्भमा पात्र फरक गर्ने भन्दा पनि आज यो व्यवस्थाभित्र होइन, यो चाहिँ यो लोकतन्त्रभित्र यो राजनीतिक दलहरूलाई जिम्मेवार बनाउने सन्दर्भमा उनीहरूको चाहिँ मसिनो ढङ्गले अहिले फेरि यो डिजिटल प्लेटफर्महरूका कारणले गर्दा सबैका गतिविधिहरू पनि मूल्याङ्कन भइरहेछन् नि त होइन। त्यस कारणले यो देशमा यो देश निर्माण गर्नका लागि चाहिँ अब हामीले यो धेरै निराशाको खेतीभन्दा पनि गलत गर्नेहरूलाई, अघि तपाईँले पैसाको विषय भन्दै हुन्थ्यो, त्यो ट्रक कसको हो, पैसा कसको हो, छानबिन गर्न पर्यो होइन। त्यो भएका काला धनहरूलाई, त्यो भएका चाहिँ ती विषयहरूलाई चाहिँ आज जनता गरिब झन् गरिब बन्दै जाने, धनी झन् धनी बन्दै जान्छ भने त त्यसका विरुद्ध लड्न पर्यो। त्यसका विरुद्धलाई यदि चाहिँ तपाईँको आह्वान गर्ने भने सबै युवाहरू उपस्थित हुन्छन्। र आज जसरी यो मुलुकमा छलफलको यत्रो विषय हुँदैछ नि होइन, तपाईँले मलाई यो कार्यक्रममै बोलाउँदा म आउने नआउने भनेर भन्ने सोचिरहेको थिएँ, किनभने यो किसिमको पनि छलफल हुन्छ र छलफल हुँदैन यो किसिमको। तर अहिले के चाहिँ हो भन्दाखेरि कुनै पनि विषय उठान भयो भने केही मान्छेहरू सडकमा आउने बित्तिकै होइन, केही मान्छे सडकमा आउने बित्तिकै त्यो किसिमको, तर फेरि राजनीतिक दलका नेताहरूले यो विषयमा चाहिँ हामीले पनि केही केही कमी कमजोरी गऱ्यौँ कि जनता किन निराश बन्दै गइरहेछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण ढङ्गले हेर्न पर्यो। तर तपाईँ सम्झिनुहोस् त, यो मुलुकमा गणतन्त्र आउँदा होइन, त्यो दुर्गानन्द झाहरूदेखि लिएर चाहिँ 62-63को आन्दोलनसम्मको सङ्घर्षहरू हेर्नुहोस्, यो मुलुकमा त्यत्तिकै गणतन्त्र आएछ। यो मुलुकमा गणतन्त्र ल्याउने बेलामा यो काठमाडौँ मात्र होइन, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्मको जनताहरू कति सडकमा आए होइन, कतिले चाहिँ यो देशमा गणतन्त्रको माग गरे, कतिले आफ्नो जीवन आहुति दिए, त्यो कुरालाई एकचोटि स्मरण गरौँ त। हामीले पुराना कुरालाई बिर्सिने अनि अहिले देखिएको चाहिँ दुई सानातिना घटनालाई यत्रो प्राथमिकताको विषय बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। तर उहाँले उठान गरेको विषयसँग म के सहमत छु भने यो देश बन्नपर्छ, यो देश समृद्ध बन्नपर्छ, सुशासन कायम हुनुपर्छ, यो देशका हरेक नेपाली हरेक नागरिकले यो देश मेरो पनि देश हो भनेर भन्ने गरेको चाहिँ भावनाको विकास हुने गरेको स्थिति बन्नपर्छ, यहाँ एकता सद्भाव कायम हुनुपर्छ। र जुन विषय अघि तपाईँले सनातन हिन्दू धर्मको विषय उठान गर्नुभयो, अब हामीलाई के लाग्छ भने म चाहिँ यो सबै धर्मलाई हामीले सम्मान गर्नुपर्छ, सबै धर्मलाई हामीले चाहिँ सबै धर्मप्रति आस्था राख्नुपर्छ, सबै धर्मका सकारात्मक कुराहरूलाई ग्रहण गर्नुपर्छ, हामीले सत्कर्म गर्ने गरेको प्रेरणा लिनुपर्छ। भले म धर्म मान्ने नमान्ने दोस्रो विषय होला है, तर मैले कुनै पनि अपराध गरिनँ, कसैको भलो चिताइनँ, यो सबैको भलो चिताएँ। मैले हिन्दूको मन्दिरमा मैले चाहिँ त्यहाँ मेरो यो शिर निहुराएर नतमस्तक भएँ, मैले श्रद्धा गरेँ। म गुम्बामा पुग्दाखेरि पनि मैले चाहिँ त्यहाँनिर चाहिँ मैले मेरो आफ्नो शिरलाई चाहिँ झुकाएर चाहिँ त्यहाँ आदर सम्मान गरेँ। चर्चमा पुग्दाखेरि पनि उहाँ क्रिस्चियनको चाहिँ क्रिसमसमा पनि म रमाएँ, अनि चाहिँ मैले मान्ने चाहिँ किराँत धर्मको मेरो आफ्नो परम्परालाई पनि मैले माने भने अहिलेको समयमा हामी जातका नाममा धर्मका नाममा त्यो त अभियसली ठिक छ नि।
धर्मनिरपेक्ष ठिक छ,
आज पनि सुन्नुहोस्, आज भर्खरै मैले यहाँ आउनुभन्दा अगाडि समाचारमा पढेँ, दलित भएको नाममा महायज्ञ गर्नलाई अछुत भयो भनेर घर भत्काइएर होइन, घर भत्काइदिएर, घर भत्काउने मात्र होइन, त्यो चाहिँ त्यहाँको चाहिँ 2 फुटसम्मको माटो चाहिँ त्यहाँबाट हटाएर अनि चाहिँ त्यहाँ महागुरु आएर गुरुले चाहिँ त्यो जलपानी छर्केर त्यसलाई पवित्र बनाउनु भने यो समाज कता जाँदैछ?
भारतमा पनि धर्मनिरपेक्ष
यो समाज चाहिँ कुन परिकल्पना गरेको? धर्मले हामीलाई विभाजित गर्छ कि, धर्मले अन्याय बनाउँछ कि, धर्मले चाहिँ एकता गर्छ कि, धर्मले सत्कर्म सिकाउँछ कि, धर्मले चाहिँ तपाईँको चाहिँ यो किसिमको समाजमा विभाजन ल्याएर मान्छेलाई मान्छे भएर बाँच्न नदिने स्थिति बनाउँछ। त्यस कारणले गर्दा अहिले हामी कुनै पनि नाममा विभाजित हुन जरुरी छैन। देश बनाउने सन्दर्भमा हामी सबै लाग्न पर्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। आज मान्छे अन्तरिक्षमा पुगिसके, आज मान्छेले चाहिँ के के परिकल्पना गरिसके, अहिले एआईको युगमा आएर हामी चाहिँ यहाँ धर्मका नाममा विभाजित हुने विषय हामीलाई छुट्छ।
ओके, पछाडि फर्किनु हुँदैन, पछाडि फर्किनु हुँदैन।
अब उहाँले चाहिँ उहाँ
अब केपी सर, उहाँले द्रौपदी मुर्मुको विषय पनि उठाउनु भयो। भारतको अहिले राष्ट्रपति हुनुहुन्छ, एउटा कस्तो सोसाइटीबाट, कम्युनिटीबाट, नेपालमा पनि अहिले विभिन्न कम्युनिटीबाट गइरहेछन् त्यो ठाउँमा
मूलत के छ भन्दा मूलत हाम्रो साझा एजेन्डा भनेको के भने मुलुक रहनु पर्यो, मुलुक विसर्जित हुनु भएन, भ्रष्टाचारको अन्त्य पनि हो, ठगहरूलाई कारवाही हुनु पर्यो। जति चाहिँ नि शीर्ष नेतृत्वहरूले नीतिगत रूपमा भ्रष्टाचार गरेर देशलाई अपाङ्ग बनाएका छन्, थला पारेका छन्।
अपाङ्ग भएकै हो,
सुन्नुहोस् न, पहिला बोल्न दिनुहोस् न। अपाङ्ग बनाएका छन्, भुइँ मान्छेका पैसा खाएका छन्, आज युवाहरूले रोजगार नपाएर मर्न बाध्य भएका छन्, किसानहरूले चाहिँ पूर्वमा हात राखेर झुन्डिएर मर्ने बाध्यताको अवस्था छ भने आज यो देशमा हरेक कुराको सम्भावना प्राकृतिक सम्पदाले ओतप्रोत भएको राष्ट्रलाई आज यो हविगति कसले बनायो? यो अहम प्रश्न हो।
यो राजाकै पालादेखि भयो होइन?
दोस्रो उहाँले भन्नुभयो,
राजा आउने
राजाकै
सुन्नु न, दोस्रो पक्ष के भन्दा
बित्तिकै समाधान हुन्छ त? यसको उत्तर
एकछिन, अब
जतिसुकै सन्धि भए सुन्न, कार्यकारिणी शक्ति सुन, कार्यकारिणी शक्तिमा राजा थियो त्यो बेला, तपाईँलाई क्वेसन गरौँ न।
राजा आउने बित्तिकै समाधान हुन्छ होइन, सबै
उहाँले भन्नुभयो महाकाली टनकपुर भनौँ, बोल्न दिनुहोस् न, बोलाएर बोल्न दिनुभयो, बोल्न दिनुहोस्, होइन तपाईँ आफै बोल्नुहोस्।
राजा आउने बित्तिकै समाधान हुन्छ। हजुर हजुर, ओके।
रहेको कुरो के त भन्दा उहाँले सबै राजाले गर्यो भन्नु, राजा कार्यकारिणी शक्ति थियो।
अहिले परिकल्पना गर्नुभएको अभिभावकीय भूमिका भनेको पनि त्यही हो नि।
आज राजाले राजा वीरेन्द्रले नागरिकता प्रकरणमा चाहिँ नमान्दाखेरि, भुटानी राजा स्वीकार गर्न नमान्दाखेरि, नागरिकता प्रमाणीकरण गर्न नमान्दा सर्वोच्चको अदालतमा 60 लाखको नागरिकता भन्दा रोकिएको अवस्था हो। आज जति यो देशमा आन्दोलन भए नागरिकताकै लिएर भए, यहाँका नेताहरूले यो देशलाई फिजी, तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अफगानिस्तान, अब चाहिँ सिरिया र सिक्किम बनाउने यो हरेक राजनीतिक चाहिँ रणनीति र चाहिँ यो डिजाइनको आन्दोलनको पहिलो पार्ट भनेको नागरिकता हो। विदेशीलाई भित्राउने, युवालाई के भने विदेशमा लखेट्ने खालको चाहिँ यो राजनीतिले आज के गर्यो भन्दा यिनले यिनके हातमा डाडु पैन्डो चाहिँ भकारी सबै कुरो साँचो चाबी सबै यिनको हातमा हो। त्यो बेलामा उहाँले राजालाई दोष लगाउनु, राजाबाट कुन ठाउँ, कुन जग्गा, कुन जमिन, कुन चाहिँ नदी, कुन योजना, कुन परियोजना बेचियो, त्यो कुरालाई उहाँले यो कुरा फिर्ता लिनुहोस्। दोस्रो कुरो के त भन्दाखेरि हामीले धर्म हो, धर्म भनेको आस्था हो। हामीले चाहिँ किराँत, हिन्दू, बौद्ध, क्रिस्चियन, इच एन्ड एभ्री धर्मलाई, रिलिजनलाई हामीले सम्मान गर्नुपर्छ। यो धार्मिक राजनीतिमा यिनले धर्मलाई पनि घुसाए। राजनीतिमा धर्मलाई घुसाएपछि के गरे, जातीय आन्दोलन पनि गराए, धार्मिक आन्दोलन पनि गराए। हिमाल पहाड तराईमा बसेका होइन सारा नेपाल आमाका सन्ततिलाई को मन पनि यिनले के गरेर विभाजित गरे। आज यिनी मठाधीश भए। यिनमा चाहिँ केपी शर्माकै परिस्थिति हेर्नुहोस् न, र भनौँ राधाकृष्ण मैनालीले भन्नुभएको छ उहाँको अवस्था के थियो, प्रचण्डको अवस्था के थियो, शेरबहादुरको अवस्था के थियो। आज चाहिँ एलिसान भएर राजाका महाराजा भएर ठाँटपाट भएर यस्ता युवाहरूलाई प्रयोग गरेर रगत र पसिना चुसेर आज चाहिँ मठाधीश किर्ना बने। यिनले देश चलाउँछन्, देश बन्छ, कहिले बन्छ देश?
अझै राजा आएपछि देश बन्छ, ग्यारेन्टी के छ?
अरे 35 बन्छ, बन्छ, तर कसरी बन्छ भन्दा राजाको चाहिँ के भन्दा नयाँ नयाँ एजेन्डा चाहिँ पहिलाका पञ्चरहरूलाई, विवादित व्यक्तिहरूलाई, ती चाहिँ त्यो दुष्टहरूलाई चाहिँ साथमा लिएर उही चाहिँ के भन्दाखेरि चाहिँ के भन्दा पहिलाका चाहिँ ती भाइरसहरूलाई साथमा लिएर राजा अगाडि बढ्ने हो नि त।
पूर्व डिएसपी साहब,
It is not possible, not possible to change the
विवाद छ अहिले, राजा ल्याऊ भन्ने शक्तिहरू अहिले डिभाइडेड छन्।
एउटा डिभाइड यो त के सुन
नवराज सुवेदीलाई राजाले जब अनुमोदन गरेपछि कमान्डर बन्नुहोस् तपाईँ, मोर्चा सम्हाल्नुहोस् आन्दोलनको भन्दै गर्दाखेरि राजेन्द्र लिङदेल, कमल थापाहरू सबै अहिले रुष्ट छन्।
एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नुहोस् न ल। होइन रुस
कसरी सम्भव हुन्छ? सबैलाई पद र नेतृत्व गर्न मात्रै यहाँ चाहना रहेछ
सुन्नु, कमल थापाको अवसरवादी चरित्र पनि हेर्नुभयो, राजेन्द्र लिङ्गदेलले एजेन्डाभन्दा विपरीत चाहिँ र अब भ्रष्टाचार गर्नु, आमाको रगत खाने भन्नु, तर रहेको केही तुइँदैन, केही तुइँदैन।
होइन? तुइन्छ भन्न सुरु भइसक्यो यहाँ। अब यो आन्दोलनै तुइन्छ, आन्दोलनै तुइन्छ र डिएसपी साहबले परिकल्पना गरेको सोच विचार फेलियर हुन्छ।
एक यहाँ सुन, एउटा कुरा सुन्नुहोस् कि भने यहाँ के होइन परिकल्पना होइन, यहाँ चाहिँ सुशासनको प्रत्याभूति हुनुपर्छ, दण्डहीनताको अन्त्य हुन्छ भन्नुपर्छ, युवाले रोजगार पाउनुपर्छ, टेक्नोलोजीको विकास हुनुपर्छ।
अब
हाम्रो आज विश्वका चाहिँ मान्छे चन्द्रमामा पुगे, मङ्गल ग्रहमा पुगे, आज यही चाहिँ लफडा, यही चाहिँ खाने पानी लुट्ने र दोहन गर्ने, आफ्नो आफूले आफूलाई बनाउने, यो देश बनोस् या भाँडमा जाओस् मतलब नहुने, विदेशीमा परास्त हुने, विदेशी आयाती राजनीति, आयातित विचार, आयातित धर्म देश बन्दैन। हामी सम्पूर्ण जात वर्ग समुदाय तराई पहाड हिमालका सम्पूर्ण नेपालीहरू नेपाल आमाको सन्तति बनेर राष्ट्रलाई जोगाएर यो देशको गरिमा, महिमा, संस्कृति, पहिचान र स्वरोजगार, समृद्धि र विकासको लागि अब चाहिँ के भन्दा भनौँ नयाँ युवाहरू, निट एन्ड क्लिन युवाहरूले चाहिँ के भन्दा अगाडि देश बनाउनु पर्छ।
होइन, राजा आइसकेपछि भ्रष्टाचारको अन्त्य हुनेछ, भ्रष्टाचारको अन्त्य हुनेछ, भ्रष्टाचारीहरूको के हुने त हालत, यो सबै कुराहरू खोलिदिनुहोस् न, ग्यारेन्टी के छ?
हामी एउटा अग्रज होइन, भ्रष्टाचारको अन्त्य हुन्छ। यी सबै जति जो जसले ग्यारेन्टी जब तपाईँ पाएपछि नै हुन्छ। अब तपाईँको त चाबी नभइकन अहिले ससम्मान अब चाहिँ
पछि अब दिनु पर्यो एकछिन, अब ससम्मान बाजागाजा सहित राजालाई नारायणहिटीमा राख्नु पर्यो, राख्नु पर्यो।
आन्दोलित भएर जाने हो कि संविधान संशोधन, यिनी निकास पनि के भन्दा
मनोज सर,
उहाँलाई बोलिसक्नु
उहाँकै निकास पनि यही कि नेता भन्दा अहिलेको चाहिँ प्रधानमन्त्रीले मैले मानेको मान्छे हो नि त। आज किन मानेको सुन्नुहोस्, किन मानेको सुन्नु, पहिला सुन्नु, बोल्न दिनु नमाने पहिला तपाईँ बोल्नुहोस्।
गणतन्त्रवादीहरूले पनि चैत्र 15 गते छ भने तपाईँहरू शक्ति देखाउँदैन उहाँले।
उहाँले आतङ्ककारीको बिल्ला लगाएका प्रचण्डले विप्लवजीलाई राष्ट्रिय राजनीतिमा ल्याए। सीके रावतजीलाई चाहिँ के भन्दा अर्कै राष्ट्र चाहिन्छ भनेर चाहिँ नाम अनुमोदन गर्ने मान्छेले पनि राष्ट्रिय राजनीतिमा ल्याए कि ल्याएन? अब तपाईँको चुच्चे नक्साको पनि कुरा आयो, संविधानमा संशोधनको कुरा पनि आयो, बिआरआई प्रोजेक्टका पनि कुरा आयो, दैलेखमा चाहिँ के भन्दाखेरि अहिले पेट्रोल ग्यासका कुराहरू पनि आयो, 22वटा चाहिँ 12वटा चाहिँ के भन्दाखेरि यो भूगर्भका कुराहरूलाई पनि र भारतलाई च्यालेन्ज दिएको नेता केपी शर्मा ओली।
चैत्र 15 गते माओवादीले विशाल प्रदर्शन गर्नेछ।
सुन्नुहोस् एक सेकेन्ड, सुन्नु एक सेकेन्ड सुन्नु, कोही आउँदैन,
तपाईँलाई थाहा छ, भ्रष्टाचार, व्यथिति र प्रगति
सुन तपाईँ एक बेर सुन्नुहोस्, एक बेर सुन्नु। रहेको त के त भन्दा
प्रतिगमनका विरुद्ध हामी अब गणतन्त्रवादीहरू एक ठाउँमा उभिन्छौँ भनेर प्रचण्डले भनिसक्नु भएको छ।
अहिलेको व्यवस्था, अहिलेको व्यवस्थाको व्यवस्थापक भनेको अहिलेको सम्मानित प्रधानमन्त्री।
अहिले ओली, प्रचण्ड, देउबा एकै ठाउँमा छन्। राजावादीहरू अब तर्सिए, खुट्टा कमाइसके।
अरे तपाईँ कस्तो कुरा तपाईँले बोल, तपाईँ र म बोलेर बोल्न दिनु न भने पहिला।
केपी सर तपाईँ
आज तपाईँ किन गएको छ दिल्लीमा? आज केपी शर्मा सुन्नुहोस्,
किन जवाब एक उहाँको सरकार छ एकैछिन, एमालेका अध्यक्ष केपी शर्मा
केपी शर्मालाई बहिर्गमन गरेर राजासहित हामीले ल्याउँछौँ, हामीले बागडोर सम्हाल्न पर्छ भनेर आज चाहिँ मोदी सरकारमा चाहिँ अर्जुनलाई पठाइएको छ।
अनि तपाईँ नेसनल मिडियामा छ, यही हो गम्भीर विषय है।
कस्तो कुरा तपाईँ के होइन गर्नु, सत्य बोल्नु पर्दैन?
एकैछिन सत्य कुरा भनेपछि आर्जु राणाको भारत भ्रमणलाई लिएर अहिले एकै
सधैँ झुटको खेती गर्ने, लालीपाप खुवाउने, भाषण गर्ने, भाषण गर्ने, भाषण गरेर हुन्छ। आज हरेको घरकोमा पाइप जोडिए, पाइप जोडियो, चाहिने चाहिने रेल चल्यो, पानी जहाज चल्यो।
पछि ओली नेतृत्वको सरकारको आयु कम छ। अब
आयु त प्रचण्डले स्वयं भनेको छ, आयु कम भन्दा पनि के भन्दा यहाँ 5 वर्षसम्म कुनै नेताले भनौँ राजनैतिक स्थायित्व भएन, एकले अर्काको अस्तित्व स्वीकार गर्न सकेनन्। यिनी कुनै पार्टीका त्यही चुनाव हेर्नुहोस्, अब चाहिँ रुखले चाहिँ हलोमा हाल्छ, हलोले सूर्यमा हाल्छ, सिद्धान्तविहीन राजनीति छ, गन्तव्यविहीन बाटो छ, विवेकहीन चाहिँ परिस्थिति छ।
तपाईँले परराष्ट्र मन्त्रीको भारत भ्रमणलाई लिएर होइन, परराष्ट्र
आज चाहिँ के भएको छ, भारतले के भनेको सुन्नुहोस्, भारतले के भनेको छ आर्मीलाई भने तपाईँले ऊर्जा दिनुहोस्, सुरक्षा दिनुहोस्, होइन, ऊर्जा दिनुहोस्, सुरक्षा दिनुहोस्, होइन, र चाहिँ के भन्दा जल स्रोत दिनुहोस्, दुई चारवटा दिनुहोस्, त्यसपछि तपाईँलाई हामीले दिन्छौँ भने त्यहाँ बार्गेनिङ भइरहेछ। भने आज शेरबहादुर देउवा बोलेको देख्नुभयो तपाईँले? भने सत्ताको लागि एउटा प्रधानमन्त्री
पछि राजा ल्याउने विषयमा लगभग लगभग आन्तरिक समझदारी भइसक्यो, अन्तर्राष्ट्रिय शक्तिको समर्थन देखियो।
होइन, आन्तरिक रूपमा अमेरिका, भारत आज के के गरे अरे चाहिँ यिनीहरूले, के के गरे अरे चाहिँ यिनीहरूले अन्तर्राष्ट्रिय मिडियाले भन्नुपर्छ।
ओके मनोज सर, जुन एउटा किसिमको
प्रचण्डले के बोल्नु भएको छ, डाक्टर बाबुराम भट्टराईले के बोल्नु भएको छ, कसरी जनयुद्ध भएको छ, कसरी जनता मरे अरे चाहिँ ती 70,000 मर्ने जनताले के पाए, देशले के पायो, मुलुकले के पायो, हाम्रो प्रतिष्ठा कहाँ गयो, सम्मान कहाँ गयो, इज्जत कहाँ गयो, तपाईँले हाम्रो देश कहाँ गयो? म देशलाई खोजिरहेको छु, मलाई मेरो देश चाहियो, त्यसको लागि यो देशमा राजा चाहियो।
अनि मनोज सर एउटा जिम्मेवार युवा नेता हुनुहुन्छ एमालेको, उहाँले भन्नु, उहाँकै अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री देशको प्रधानमन्त्री हो। तपाईँले भन्नुभयो प्रधानमन्त्रीबाटै मोनिटरिङ हुन्छन् मन्त्रीहरू सबै होइन, र परराष्ट्र मन्त्री भारत जानुमा पनि सबै ब्रिफिङ प्रधानमन्त्री
होइन, अहिलेको व्यवस्थापन गर्ने अहिलेको सम्मानित प्रधानमन्त्री बाहेक अन्य विकल्प हुन सक्दैन। प्रधानमन्त्री सोच्नुपर्छ, आफ्नो चाहिँ योग्य विज्ञ, उहाँले झलनाथ पनि लात हाल्नुभयो, राहुललाई पनि लात हाल्नुभयो, झाँक्रीलाई पनि लात हाल्नुभयो, माधव कुमारलाई पनि लात हाल्नुभयो, तर अभिभावकले सबैलाई समेटेर देशलाई बनाउने र अहिलेको निर्णायक शक्ति,
दूरदर्शी नेता हो भन्छन् एमालेका नेताहरूले, एमालेका युवा नेता।
अहिलेको व्यवस्थापन गर्ने काम केपी शर्मा ओलीको हो।
एकैछिन केपी शर्मा ओली
हेर्नु, किन कार्यकारी शक्ति उहाँमा छ, त्यो उहाँले गर्नुपर्छ।
देशको दूरदर्शी नेता। सर मनोज सर, केपी शर्मा ओलीको विषयमा निकै उहाँले
अझै एकछिन उहाँलाई दिँदा
ल त्यो चाहिँ के भने
टिप्पणी गर्नुभयो। होइन एकछिन, तपाईँ एकैछिन भनेपछि जुन
सत्य त बोल्नु पर्यो नि त।
केपी शर्मा ओली नेतृत्वको सरकारको आयु कम छ
केपीले चाहे मात्र देश बन्छ, बनाउनु पर्छ। अहिलेको चाहिँ व्यवस्थालाई समाधान गर्नुपर्छ। अब एमाले काङ्ग्रेसका के भन्दा शक्ति गइसक्यो, तपाईँहरूको पछाडि जनता छैन। किनभने अस्तिको चाहिँ जहाँ स्वागतको लागि एमाले काङ्ग्रेस माओवादीका युवाहरू रोडमा आएका छन्।
होइन, एकछिन तपाईँको पालो सक्यो केपी सर, तपाईँको पालो सक्यो, तपाईँ सर तपाईँको पालो सक्यो।
त्यसैले अब मैले के हो र मरी गोरुको बाह्र टक्का भनेर अब बहिर्गमन हुने या चाहिँ संविधान संशोधन गरेर यो यहाँको अहिले चाहिँ यो यहाँ जनताको सम्बन्धलाई व्यवस्थित, सुरक्षित र सेफ ल्यान्डिङ तरिकाले एउटा अभिभावकत्व निर्वाह गर्ने भन्ने हाम्रो भनाइ हेर्नु।
एकैछिन सर, मनोज सर जवाब दिनु एकैछिन। नै होइन, तपाईँले एउटा होइन तपाईँ कन्ट्रोभर्सी कुरा गर्नु होइन, एकैछिन केपी सर कन्ट्रोभर्सी कुरा गर्नुभयो।
वाइ के कन्ट्रोभर्सी
परराष्ट्र मन्त्री आर्जु राणाज्यूको विषयमा निकै उहाँले कन्ट्रोभर्सी तरिकाले राजा ल्याउन आर्जुलाई नै भारत पठाइएको यो डिजाइन छ भन्नुभयो। त्यसको मतलब कङ्ग्रेस राजा लगायत विभिन्न शक्तिहरूको एकता भइसक्यो आन्तरिक रूपले भन्ने नै हो। र अहिले केपी शर्मा ओलीलाई यसको सुइको पनि छैन, थाहा छैन भन्दै
भइसक्यो,
मैले तपाईँलाई, मलाई के लाग्छ भने मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, जस्तो यो त्यो तपाईँको कार्यक्रममा आएर बोल्ने नबोल्ने भन्ने कुरामा अलिअलि म सोचेर आउँ भनेर भन्छु।
गर्दाखेरि यो के हो, कस्तो हो यो सूचना? हजुर
मैले तपाईँलाई अघि नै भनेको थिएँ को आउनुहुन्छ भनेर होइन।
हजुर हो,
मैले उहाँलाई एकदमै सम्मानपूर्वक भन्छु, यो किसिमको बहसबाट हामी कहाँ पुग्छौँ होइन, किनभने कति बोल्ने, कसरी बोल्ने, तथ्यमा रहेर बोल्ने कि होइन।
तथ्यहीन भयो होइन, बस तथ्यमा छैन, तथ्यमा आधारित छैन भन्नुभयो उहाँले।
अनि सुन्नुहोस् होइन,
त्यो त समयले बताउँछ नि,
अब एकछिन, अब उहाँलाई एकछिन,
अब सुन्नुहोस्,
तर जनताले त बुझ्नु पऱ्यो नि त। अहिले केपी शर्माले प्रचण्डको भित्रमा साँठगाँठ भइरहेछ, हामीले बुझेको छैन,
अब एकछिन, ओके होइन त्यो फेरि
त्यसो हुँदा मलाई चाहिँ यो
हामीले यो देश हाम्रो चाहिएन, पोलिटिक्स के भन्ने थाहा छैन, हामीले कसैलाई दोष छैन।
होइन प्रचण्डज्यूले भनेको कुरा त सत्य हो कि केपी
कुरा सुन्नुहोस् न, मलाई थोरै राख्नु, सुन्नुहोस् न, म तपाईँको
होइन, उहाँलाई डिबेट गर्ने इच्छा
शर्मा ओली र
एन्सरमा म आइहाल्छु।
थिएन भने पहिला पात्र छनौट गर्नु पर्थ्यो नि।
एकैछिन हामीले उहाँलाई बोल्न, केपी सर हामीले
म
अनि बोल्न त दिने हो उहाँलाई, उहाँ चाहिँ शिष्ट, व्यवहारिक, विद्वान, ज्ञानी, राजनीतिज्ञ, युवा होइन भनेपछि उहाँले पात्र छनौट, तपाईँले पात्र छनौटमा तपाईँको कार्यक्रममा यदि पात्र छनौट गर्न सक्नु भएन भने तपाईँको कमजोरी हो नि त।
उहाँलाई बोल्ने मौका दिनुपर्छ। अनि अन्याय हुन्छ, अन्याय हुन्छ। क्रस फायर कार्यक्रम आइसकेपछि उहाँले बोल्न पाउनु भएन भने अन्याय हुन्छ। तपाईँ झन् न्यायको लागि देशभर दौडिने मान्छे, नेपाल प्रहरी जस्तो सङ्गठनमा काम गरेको पूर्व डिएसपी मान्छे, तपाईँले जनताको न्यायको लागि काम गर्नुभएको छ।
त्यो डिएसपी सिएसपीको कुरा छोड्नु न, अहिलेको विचार के हो, परिस्थिति के हो, त्योमा जाने कुरा हो नि त।
एकछिन एकछिन ल, ठिक छ, एकछिन, अब उहाँको कुरा संलग्न सुनौ केपी सर, अब उहाँको कुरा सुनौ,
तर्क र बहस हो भने त सुन्नु पनि पर्यो, सुनिनु पनि पर्यो नि त। तर अपमानित परिस्थितिका शब्दावली आउनु भएन भन्ने मेरो मान्यता हो क्या।
प्याकेजमा दिनुहोस् उहाँको जवाब, प्याकेजमा दिनुहोस् एकैछिन सर सबै
मैले भन्दैछु कुरा के हो भने, जस्तो उहाँ पूर्व डिएसपी नै भन्नुभयो, त्यसो नियम कानुन बुझेको अलिक, किनभने मभन्दा अग्रज भइसकेपछि त्यो मैले अपेक्षा गरेँ होइन।
हो।
अब त्यसमा त्यो अपेक्षा गर्न मेरो कमजोरी हो भने फेरि पनि मैले क्षमा मागेँ। अब मेरो कुरा के हो त भन्दाखेरि, जस्तो हामीले बोल्दा के बोल्ने भन्ने कुरा चाहिँ तथ्यसङ्गत बोल्न पर्यो होइन। अहिलेको सन्दर्भमा जसरी जस्तो जुन ढङ्गले कथाहरू बनाएर हुन्छन् भने यो किसिमको विचार विमर्शका लागि चाहिँ मैले समय धेरै छुट्याउनु मेरो लागि चाहिँ त्यो उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर
तथापि अब मैले किनभने उहाँले बोलिन्जेल बोलिन्जेल तपाईँले रोक्दा पनि मैले बोल्न दिनुहोस् भनेर मैले धैर्यतापूर्वक सुनेँ नि त होइन। अब तपाईँको प्रश्न के हो त? तपाईँको प्रश्न चाहिँ अहिले सबैको साँडगाँठ भइसक्यो, केपी ओलीलाई थाहा छैन भन्ने किसिमकै होइन त, यही हो नि त होइन।
हजुर
त्यसो हुँदा अब हामीले सामान्य उहाँ प्रहरी प्रशासनमा काम गरिसक्नु भएको मान्छे, यो देशको अब कार्यकारी प्रमुख प्रधानमन्त्री हरेक किसिमको सूचनाको संयन्त्र कसरी जान्छ होइन, यो देशमा कहाँ एउटा सानो भेला हुँदाखेरि पनि त्यसको संयन्त्र चाहिँ के हुँदैछ, त्यो देशका निम्ति हुँदैछ कि विदेशी चलखेल हुँदैछ कि भन्ने गरेको प्रहरी प्रशासनको विषय मैले भन्न उपयुक्त हुँदैन। उहाँ नै त्यसको भुक्तभोगी हुनुहुन्छ, उहाँले नै त्यो संयन्त्र चलाएर पुग्नुभयो। त्यसकारण अब रह्यो कुरा के हो त भन्दाखेरि सत्ता साझेदार दलको आफ्नो, जस्तो हाम्रो प्रधानमन्त्री, हामीले प्रधानमन्त्रीलाई कार्यकारी भनिसकेपछि प्रधानमन्त्रीप्रति मन्त्रीहरू जवाफदेही उत्तरदायी हुने गरिकै हाम्रो व्यवस्था छ होइन त। त्यसो हुँदाखेरि अहिले चाहिँ परराष्ट्र मन्त्री भारत जाने, चाइना जाने, कहिले अमेरिका जाने भन्ने विषय चाहिँ यो देशको कूटनीतिक विषयवस्तुहरू पनि हुन्छन् होइन। त्यसो हुँदा अहिले मैले यसो भनिरहँदा पनि म सबै सूचनाको जानकार छैन पनि त, किनभने त्यसो हुँदाखेरि मैले अहिले यो विषयका लागि जानुभयो म भन्न सक्दिनँ। तर जसरी कथा बुने जस्तो यो देशमा होइन गणतन्त्र फैलेर राजतन्त्र ल्याउनका लागि विदेशी शक्तिहरू मिलेर उहाँको कुरा मैले अघि भने उहाँको विषयमा प्रष्टता किन पनि छैन भन्दा अघि विदेशीको दलाल बनेर नि भन्नुभयो एकचोटि, अहिले फेरि के भन्नुभयो अमेरिका पनि मानिसको भारत पनि मानिसको हामी राजतन्त्र ल्याउँछौँ भन्दै हुनुहुन्छ होइन। भनेपछि के त ल अनि उहाँ एकचोटि केपी ओलीले चाहिँ राम्रो गर्नुभयो, चुच्चे नक्सा पनि निकाल्नुभयो, भारतको नाकाबन्दी त्यो अघिल्लो कार्यकालमा सपना बाँड्नुभयो नि भनेर भन्नुभयो। त्यसो हुँदा पहिलो कुरा हाम्रा विचारमा हामी क्लियर हुन पर्यो होइन। क्लियर के हुन पर्यो त भन्दाखेरि विदेशीको इसाराबाट यो देश चल्ने कि नचल्ने भन्ने विषयमा इतिहास हेरौँ र अहिले वर्तमानमा हामी हेरौँ। ल के भारतले चाहेर अमेरिकाले चाहेर कि नेपाली जनताका छोराछोरी आज कमजोर छन्? यो सत्ता फ्याल्ने, हिजो राजतन्त्र फ्याल्ने नेपाली जनताको छोराछोरीको अहिले पनि नसामा रगत बग्छ। त्यस कारणले गर्दा यहाँ भारतले चाहने कि अमेरिकाले चाहने भन्ने विषय होइन, नेपाली जनताले के चाहन्छन् भन्ने आधारमा बन्छ। त्यस कारणले आज कसले कोसँग गएर के सम्झौता गर्छ, कहाँ बसेर के सम्झौता गर्छ भन्ने कुराको अर्थ छैन। तथापि अहिलेको ग्लोबलाइजेसन समयमा अहिले विदेशसँग कूटनीतिक सम्बन्धहरू बनाउनुपर्छ, भारत र चाइनासँग समदूरीको सम्बन्ध बनाउनुपर्छ। हामीले हाम्रो देशको हितमा रहेर चाहिँ हाम्रा चाहिँ देशलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हुने सम्झौताहरूलाई हामीलाई कुनै आपत्ति छैन, तर राष्ट्रघाती सम्झौता हुनु भएन। त्यो यो देशको नेपाली जनताले जसरी परिवर्तन ल्याएका छन् त्यो परिवर्तनलाई फेरि फर्काएर फेरि पुरानो दिशामा ल्याउने गरीको परिवर्तन के आजै हेरौँ त नेपाली जनताले के चाहिँ के अरे राजतन्त्र र गणतन्त्रको बिचमा चाहिँ आज चाहिँ नेपाली जनतालाई भाग्य र भविष्य चाहिँ तिमीहरूको छुट्याउ भनेर भन्ने हो भने के यो राजतन्त्र यो मुलुकमा स्थापित गर्छु भन्ने राप्रपाहरूको स्थिति के छ? र यो लोकतन्त्रभित्र आज पनि यो लोकतन्त्रभित्र चाहिँ राजा रुचाउनेहरूले वा राजाले राजनीतिमा आएर जनताको अभिमत लिएर चाहिँ यो देशमा राजतन्त्र फर्काएर देखाउनु त। आज नेपाली जनताले राजतन्त्र चाहिँ ल्याउँछौँ भन्ने पार्टीहरूको कुन हविगत बनाएका छन्, नेपाली राजतन्त्र ल्याउँछु भन्नेहरूलाई कुन स्थितिमा पुर्याएका छन् भन्ने कुरा हामीले देखेका छैन।
ओके, लखेटिन सक्छन् गणतन्त्रमा,
तपाईँ लखेटिन मात्र होइन, हिजो सुन्नुहोस् 62-63 पछि जुन स्थिति थियो नि, जुन स्थिति थियो त्यो त स्मरण गरेर हेरौँ, यो मुलुकमा जुन स्थिति थियो, अहिले मैले त्यो धेरै त्यो किसिमको भाषा त बोल्दिनँ, तर यो विषय बढ्दै गयो भने पछि 62-63को आन्दोलनमा, त्यो आन्दोलनमा जनताको जुन आक्रोश थियो नि,
देश छोड्नुपर्ने हुन्छ। त्योभन्दा पनि होइन, 62-63 पछि को कुरा गरौँ न यसो ठ्याक्कै। राजा राष्ट्रवादी देखिए देशमै बसे भन्ने जो तरिकाले उहाँले भनिरहनु भएको छ, अब भाग्नुपर्ने स्थिति, अब निर्मल निवासमा पनि बस्न।
अहिलेको म तपाईँलाई यसमा क्लियर गरिदिन्छु। त्यो परिकल्पनाभन्दा बाहिरको कुरा हो क्या, त्यो परिकल्पनाभन्दा बाहिरको विषय हो।
ओके
तर यहाँ भएको के छ भने अहिले जस्तो सुन्नुहोस्, आफ्नो घर अगाडिको सडक राम्रो बनेन, त्यो सडक राम्रो बन्न पर्थ्यो होइन, नेताहरूले बनाउनु पर्थ्यो, जिम्मेवार निकायले बनाउनु पर्थ्यो, तर त्यो बनेन। त्यो नबन्दा के भयो त भन्दाखेरि यो व्यवस्था, यो नेताहरूमाथि चाहिँ अहिले वितृष्णा होला, अर्को कुनै ठाउँमा केही कुरामा समस्या होला, त्यो सबै समस्याको कारण चाहिँ यो भनेर जसरी चित्रण गरिँदै आएको छ, जसरी यो भाष्य खडा गरिँदैछ, यो लोकतन्त्रभित्र यो खतरा छ र यो चाहिँ पुराना राजनीतिक दलका नेताहरू पनि सच्चिन पर्छ। तर यो व्यवस्था परिवर्तन हुने कुरा चाहिँ किमार्थ कुनै पनि हालतमा यो सम्भवै छैन, यो आवश्यक पनि छैन र यो धेरै छलफलको विषय पनि बन्दैन।
ओके, मनोज सर र केपी सर दुवैजना धेरै धन्यवाद, समय सक्यो।
धन्यवाद। जय जननी जय।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.